त्यो मतदान मात्र होइन, यो देशभरिको जिन्दगी फेरियोस्, यो सपना फेरियोस्। तपाईँको हातमा त्यो मतपत्र पर्दै गर्दा त्यो जेन्जीको मुख सम्झिनु होला, त्यो घरको बच्चाको मुख सम्झिनु होला। कसैले एक गिलास रक्सी दिएछ यो चुनावमा भने त्यो जेन्जीको रगत सम्झेर मुखमा नहाल्नु होला। एक चोक्टा मासु कसैले दिएछ भने यत्रा जेन्जी मरेका छन्, मेरो घर जुठो परेको छ, खान्न भन्नु होला। यो अठोट गरौँ एकचोटि, नचिप्ने मुख मिठो नबनाम, एकचोटि कठोर मन गरेर बाउको मुखमा जसरी जेन्जीहरूको आमाले आँट गरेका छन्, आफ्नै हातले छोराको मुखमा दागबत्ती जसरी दिएका छन्, तपाईँले पनि आँट गरेर त्यो मुखमा नहाल्नु होला। तपाईँले कसैले पनि चुनाव जितौँला हारौँला प्राविधिक कुरा हो, जिते पनि हारे पनि तिम्रो साथमा तिम्रो भाइ छ, तिम्रो छोरा छ, तिमीलाई परेको अन्यायको लागि हामी हिजो पनि साथमा थियौँ, आज पनि छौँ। आज पनि म स्वतन्त्र पार्टीको केन्द्रीय सदस्य हुँ। हामीले पार्टीका नेताहरूलाई बालनजीलाई भनेका छौँ, रविजीलाई भनेका छौँ, देशभरि भएको अन्याय र अत्याचारका विषयमा अबको संसदमा त्यो कुरा उठ्नुपर्छ, त्यो न्यायको कुरा हुनेछ, यहाँको प्रत्येकको न्यायको कुरा हुनेछ, रोजगारीको कुरा हुनेछ, यहाँका सामाजिक सुरक्षाका कुरा हुनेछन्। कसैले पनि तपाईँको भत्ता रोकिएला भन्दा कसैले सत्ता कसैले केही रोकिँदैन। टुटी बन्द गर्दैमा माथिको मूल बन्द हुँदैन, माथिबाट पोखेर भएन आउँछ, वीर नगर्नुहोस्। अब देश आउँदैछ, कोही बन्दैछ, नयाँ केही हुँदैछ। एउटा 35 वर्षको केटो एउटा बालेन शाहको आज संसारभरि चर्चा भइरहेको छ, आज भारतमा चर्चा भइरहेको छ, आज अमेरिकामा चर्चा भइरहेको छ। उनले गराएको चर्चामा भारतीय मिडियाले देखो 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 भाइ, देखो देखो देखो, एक लड्का क्या जादु कर रहे नेपाल में भने जहाँ टेको त्यहाँ अहिले भूकम्प गइरहेको छ। बालेन शाह आउँदा संसार उर्लिएको छ। अनि संसारले बुझ्ने हामीले बुझेन भने के हुन्छ? भोलि देशैभरिबाट घन्टीले जितेर जाने, यही बाँका 3 नम्बर मात्रै काङ्ग्रेस एमाले माओवादी आयो भने त्यो सांसदको उनको पिर सुन्नाले तपाईँ 5 वर्ष बित्नेवाला छ। यो गल्ती नगर्नुहोस्, यो गल्ती नगर्नुहोस्। फेरि पनि यहाँ हुँदैछ केही, यहाँ केही हुँदैछ, केही तयारी भइरहेको छ। हामी डाक्टरले जस्तो ज्योतिषले जस्तो सबै कुरा नथाहा पाउला, तर एम्बुलेन्सको चालक जस्तो यहाँको मुद्दालाई छिटोभन्दा छिटो दौडाएर संसदमा हामी पुर्याउँछौँ। के हो गर्नुपर्ने? यहाँका दाईहरूले, यहाँका अग्रज दाईहरू हुनुहुन्छ, आमाहरू हुनुहुन्छ, मलाई लेखेर दिनुहोस्, भनेर दिनुहोस्, यो गर भन्नुहोस्। हामी रात दिन भोक निन्द्रा नभनेर हामी गर्न त्यो तयार भएर आएको, त्यो सपना बोकेर आएको। अहिले बालनजी एउटा देशको एउटा नक्सा कोरिरहनु भएको छ, एउटा विकासको नक्सा कोरिरहनु भएको छ। अहिले त्यो नक्सामा हाल्नुपर्ने विषय के हो, उठाउनु पर्ने विषय के हो, यहाँको न्यायको कुरा के हो, युवा साथीहरू जति हुनुहुन्छ, महिला दिदीबहिनी जति हुनुहुन्छ, जति पनि आफन्तहरू हुनुहुन्छ, लेखेर दिनुहोस्। यहाँ गर्नुपर्ने कुरा के हो, उठाउनु पर्ने कुरा हो। चुनाव जिते पनि हारे पनि, तपाईँले भोट दिए पनि नदिए पनि यो ठाउँबाट अब हाम्रो राजनीतिक घर घरबार सुरु भएको छ। यो गाउँको जिम्मेवारी हाम्रो काँधमा हो, यो क्षेत्रको नेता हामी हो। यहाँको एउटा सांसदले जनताले बनाउने नबनाउने कुरा एउटा हो, तर राष्ट्रिय स्वतन्त्र पार्टीभित्रका हजारौँ प्रतिस्पर्धीको बिचबाट हामी एउटा चुनाव जितेर यहाँसम्म आइसकेका छौँ। अब यो क्षेत्रको नेता हामी हुनुको नाताले तपाईँलाई परेको प्रत्येक दुःख सुखमा हामी साथमा छौँ। यति कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु। फागुन 21 गते तपाईँहरू सबैजनाले त्यो दिन बिहानै उठेर नुहाई धुवाई गरेर ती मरेका जेन्जीहरूको मुख सम्झेर, आउँदै गरेका पुस्ताको मुख सम्झेर त्यो दिन तपाईँ भोट हाल्न मात्र होइन, यो समाज फेर्ने त्यो एउटा महाअभियानमा, महामेलामा, महाकुम्भ मेलामा जाँदै हुनुहुन्छ, ठुलो व्रत गर्दै हुनुहुन्छ। त्यो दिन बिहानै नुहाई धुवाई गरेर गएर सत्यको पक्षमा मतदान गरेर देशभरि घन्टी बजाउनुहोस्। फागुन 21।